आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेकपा एमालेका सांसद, पूर्व सभासद र 7 नम्बर प्रदेश कमिटीका सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनाक्रमसँग जोडेर कुराकानी गर्दैछौँ। नेताज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जस्तै नेताज्यूले भन्नुपर्दा अहिले हाम्रो देशको वर्तमान राजनीतिक अवस्था कस्तो लाग्छ यहाँले एउटा भनिदिनु न।
होइन, वर्तमान राजनीतिक अवस्था भन्नुपर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको अक्षरशः कार्यान्वयन गरेर अब समृद्ध नेपाल निर्माण गर्ने अभिभाराको जगमा जुन एउटा पछिल्लो हामीले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सम्पन्न गऱ्यौँ, त्यो चुनावको जनादेश र मतादेशमाथि पनि अलिकति अन्यौलता, भ्रम र जनताले आशंका गर्नुपर्ने धमिलो वातावरणमा अहिले राजनीतिक अवस्था गुज्रिरहेको छ। इभन त्यसो भनिरहँदा अब राष्ट्रिय सभाको चुनाव माघ 24 गते गर्ने र अगाडि चाहिँ मार्ग प्रशस्त गर्नेतिर पनि अगाडि बढिरहेको छ। तर त्यति विलम्ब हुनु पर्दैन थियो। राजनीतिक अवस्था अलिकति अन्यौलता, असहजता, अब आएको जनामत र यो जनादेश र मतादेशमाथि पनि अलिकति सरकारको तर्फबाट अलि उपेक्षा भयो कि भन्ने टाइपको आम मुलुकको राजनीतिक अवस्थामा जनताले, आम राजनीतिक कर्मीहरूले, तपाईँ सञ्चारकर्मीले बुझिरहेकै अवस्था हो। तर यो छिटो चाँडो यसले निकास पाउनुपर्छ भन्ने अवस्था हो, यसलाई निकास दिनुपर्छ।
जस्तै नेताज्यू, यहाँलाई अब कतिको थाहा छ, सबै पार्टीहरूले यसपटक जुन यो चुनावमा ठेकदारी प्रथालाई बढी उम्मेदवारी बनाए भन्ने हल्ला छ। सबै पार्टीहरूमा जोसँग पैसा छ, जोसँग अब ठेकदारी प्रथा छ, ती मान्छेलाई बढी उम्मेदवारी दिएको भनिन्छ। यहाँ जस्तो एउटा निष्ठा र इमान्दार एउटा नेताको रूपमा पार्टीले दिए अराएको काम गर्ने व्यक्तिलाई किन यसपटक यसलाई उम्मेदवार नदिएको हो कि यहाँले यसपटक उम्मेदवारको लागि पहल नगर्नु भएको वास्तवमा के हो नेताज्यू?
होइन, पछिल्लो चरणमा हाम्रो देशको चुनावी वातावरण भड्किलो र खर्चिलो त हुँदै गएको छ, यसमा दुई मत छैन। अब हरेक कुरालाई मध्यनजर गर्दा पर्याप्तै पैसा चुनावमा खर्च हुने देखिएको छ। इभन हामीले कानुन कति मापदण्डमा खर्च गर्ने भन्ने एउटा आचार संहिता कानुन पनि निर्माण भएकै छ। तर मेरो उम्मेदवारीको सवालमा त त्यसो होइन थापाजी। बझाङको सवालमा अत्यन्तै 56 सालमा निर्वाचन झिनो मतले हारेका, पार्टी फुटेका बेला हारेका व्यक्ति थिए दुईजना, अर्जुनबहादुर थापा प्रदेश सभा कमा टिकट पाउनुभयो र प्रतिनिधि सभामा भैरवबहादुर सिंहले टिकट पाउनुभयो। अत्यन्तै कम्युनिस्टको मियो पनि हुनुहुन्थ्यो, जो चाहिँ 32 सालदेखि नै कम्युनिस्ट पार्टीमा लागेका पुराना साथीहरू हुनुहुन्थ्यो। त्यसैले हामीले सहमतिको आधारमा उहाँहरूलाई टिकट दिँदा पनि ठिक छ भन्ने आधारमा त्यो हो। तर पार्टीले व्यवस्थापन गर्ने सवालमा हरेक त्यहाँ हामी लागिरहेका साथीहरूको मूल्याङ्कन गरेर व्यवस्थापन गर्ला भन्नेमा म विश्वस्त छु। त्यसैले टिकटको लागि हाम्रो बझाङको सवालमा त्यो होइन। देशभर कहीँ कतै पार्टीमा पैसा भएका, पावर भएका, ठेक्कापट्टा गर्ने साथीहरूले केही टिकट पाए होला न, अब त्यसैलाई नजिर बनाउनु चाहिँ हुँदैन।
यहाँलाई चित्त दुखाइ छैन?
केही प्रतिशत गएका होलान्। होइन, चित्त दुखाइ भन्ने कुरा त राजनीतिमा पेसा व्यवसाय नै पोलिटिक्स यस्तो मानेको छु कि मैले कर्म गर्ने फलको आशा नगर्ने पेसा व्यवसाय भनेको राजनीति हो। त्यसैले राजनीतिमा लागिरहने हो। त्यो कहिलेकाहीँ ठेस पनि लाग्ला राजनीतिमा, तर चाहिँ उचित मूल्याङ्कन होला, चित्तै दुखाउनु पर्ने अवस्था चाहिँ होइन। म त संविधान सभाको सदस्य भएर मैले नेपाली जनताको चाहनाको प्रतिफल स्वरूप जनताको संविधानमा हस्ताक्षर गर्न पाएकै छु, मैले पाएँ, फेरि पनि पार्टीले मूल्याङ्कन गर्ला, त्यस्तो छैन।
उमेर पनि छ। नेताज्यूले जस्तै अब माघ 24 मा राष्ट्रिय सभाको चुनाव घोषणा भइसकेको अवस्था छ, पार्टीले यहाँलाई केही एउटा पूर्व सभासद र एउटा पार्टीको एउटा ओरिजिनल सक्कली एउटा सिपाहीको रूपमा यहाँको पहिचान गरेर यो राष्ट्रिय सभामा यसपटक पार्टीले के यहाँलाई अगाडि बढाउला राष्ट्रिय सभामा यहाँको उम्मेदवारीको लागि?
होइन, अब राष्ट्रिय सभा समानुपातिक समावेशिक प्रतिनिधित्वको आधारमा बनाउने जुन कानुन बनाएकै छु, त्यहाँ विभिन्न क्लस्टरहरू छन्। मैले एउटा क्लस्टरको प्रतिनिधित्व गर्दछु 7 नम्बर प्रदेशबाट। अब पार्टीले मूल्याङ्कन गर्ला, अब अरू पनि साथीहरू हुनुहुन्छ, पार्टीले अराए खटाएको जिम्मेवारी दिएकोमा म वहन गर्न तयार छु। 4 वर्षे जुन मेरो संविधान सभामा संसदकाल हो, मैले सिङ्गो राष्ट्रको विकास, बझाङको विकासका लागि र संविधान निर्माण प्रक्रियामा इमान्दार ढङ्गले, अनुशासित ढङ्गले पार्टीको नीति निर्देशन भित्र रहेर मैले काम सम्पन्न गरेको छु। यो चुनावमा पनि बझाङ जिल्लामा सिङ्गो वाम गठबन्धन जिताउनमा तपाईँ प्रमुख पात्र हो भनेर जुन बझाङवासी दाजुभाइ दिदीबहिनीहरूको भनाइ छ, यसलाई मैले ठुलै सम्पत्तिको रूपमा पाएँ, कमाइसकेँ भन्ने लागेको छ। त्यो बाहेक 7 नम्बर प्रदेशभरि म परिचालित भएर वाम गठबन्धन जिताउन म लागेँ। पार्टीले मूल्याङ्कन गर्ला भन्ने लाग्छ मलाई।
एउटा कुरा छ नि नेताज्यू, जस्तै समानुपातिक प्रणालीलाई यहाँले कसरी हेर्नु भएको छ र अहिले सबै पार्टीमा अब शीर्षस्थ नेतादेखि लिएर त्यसमा जसको अलिकति पहुँच र प्रभावमा बसेका नेताहरूले समानुपातिक प्रणालीमा सबै आफ्नै परिवार अथवा श्रीमती अथवा भान्जा भान्जी यिनीहरूलाई मात्रै छनौट गरेको छ भन्ने एउटा मिडियामा आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो समानुपातिक प्रणालीलाई यहाँले कसरी हेर्नु भएको छ वास्तवमा?
नेपालको राज्य सत्ता सञ्चालन र राजनीतिक मियोमा परिचालित भएको जुन प्रक्रिया हो, यसमा अलिकति निश्चित वर्ग समुदायको मात्रै प्रतिनिधित्व भयो र हामी बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसाम्प्रदायिक देशको सबैले राज्य सत्ता सञ्चालन गर्ने, नीति निर्माण गर्ने ठाउँमा पुगेनौँ भनेर हामीले संविधान त समानुपातिक समावेशिक प्रणाली अपनाएका हौँ। तर त्यसो भनिरहँदा अहिले दुवैजना श्रीमान श्रीमतीले सँगै काम गरेर जीवनको आहुति दिएर यदि राजनीति गरेका हुन् भने त्यसलाई श्रीमान श्रीमतीसँग जोड्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यसैले समानुपातिक समावेशी जुन प्रणाली हो, यसमा एकाध त्यसो भएको पनि हुनसक्छ। समग्रमा दुवैजनाले राजनीतिक चाहे माओवादीको भूमिगत कालमा बन्दुक उठाएका श्रीमान श्रीमती हुन्, चाहे एमालेको भूमिगत कालमा हुन्, चाहे नेपाली काङ्ग्रेसकै कालमा किन हुन्, त्यस्ता लागेका साथीहरूले पाएको हुनसक्छ। त्यसलाई चाहिँ अन्यथा ठान्नु हुँदैन। उनीहरूको पनि पार्टीमा लगानीको आधारमा गएका हुन् भने समग्रमा समानुपातिक प्रणाली यो ठिक छ, समावेशी हुनुपर्छ। अत्यन्तै तपाईँको दलित, जनजाति, आदिवासी होइन, अल्पसङ्ख्यक, अपाङ्गहरूको प्रतिनिधित्व गराएर उनका आवाजहरू मुखरित गर्ने जुन थलो हो नीति निर्माणको ठाउँमा, यो ठिक छ भन्नेमा हो। तर यसलाई चाहिँ अत्यन्तै यसको दुरुपयोग चाहिँ गर्नु हुँदैन। फेरि पनि काहीँ कतै दुरुपयोग भएको छ भने सचेत भएर अगाडि बढ्नुपर्छ, यसलाई सुधार गरेर अगाडि बढ्नु पर्ला।
जस्तै नेताज्यूले भन्नुपर्दा स्थानीय तहको चुनाव भएको 7-8 महिना भयो होइन, जुन यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने पुगेको छ भनेको छ, बझाङवासीले बझाङका जुन स्थानीय तहमा जुन पदाधिकारीहरूले काम गरेको यहाँ कतिको सन्तुष्ट हुन्छ र त्यहाँका जनताले यहाँलाई कतिको यो विषयमा एउटा चिन्ता र चासो राखेका छन् र धेरैले त यसो पनि भनेका छन्, जुन स्थानीय तहको चुनाव भएको 7-8 महिना भइसक्यो तैपनि पारा स्थानीय तहका पदाधिकारीहरूले पुरानै पारा गरिरहेका छन्, त्यसमा केही संशोधन भएर जनताले दिएको सेवा सुविधा उनीहरूले दिन सकेका छैनन् पनि भनेको छ। यहाँ वास्तवमा एउटा त्यहाँको एउटा स्थानीय नेता पनि बझाङको भएको हुनाले कस्तो स्थानीय सरकारले कस्तो काम गरेको छ, यहाँलाई के लाग्छ?
होइन, स्वाभाविक हो। 59 सालमा स्थानीय निकाय भङ्ग भइसके पश्चात लामो समय जुन उपभोक्ता शैलीमा देश गयो, त्यसको मनोविज्ञान नपसेको भन्ने त होइन। अलिकति उपभोक्ता शैलीमा पनि अहिले त्यो छुटेको छैन, त्यो स्वाभाविक हो।
पारा पुरानै छ।
होइन, पारा अलिकति पुरानो नभएको होइन, हामी संस्थागत पनि हुँदैछु। तर त्यसो हुँदाखेरि अहिले हामीले जुन स्थानीय निकाय, स्थानीय तह बनाएका छौँ, यो अत्यन्तै शक्तिशाली, अधिकार सम्पन्न र सबै अधिकार प्रयोग गर्न पाउने संवैधानिक व्यवस्था सहितको स्थानीय तह हो। त्यसैले अब हामी 6-7 महिना भयो, बजेट ठुलो मात्रामा राज्यले बजेट विनियोजन गरिदिएको छ, आफैले कानुन बनाउने र चलाउने अधिकार छ। अब अहिले गाउँमा न्यूनतम पनि जनताले सरकारको सेवा सुविधा पाउनुपर्नेमा पहिलेको भन्दा धेरै छिटो छरितोपन भएको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन। अहिले जनताले पनि खासै गरेर उपभोक्ता हुन् चाहे स्थानीय निकायका जनप्रतिनिधि हुन्, धेरै कुरा सिकेर अगाडि बढ्नुपर्ने यो लोकतन्त्रको हामी मियो हो, हामीले नै यो लोकतन्त्रमाथिको विश्वास दिने ठाउँमा हामी पुगाएका छौँ। हामी जनप्रतिनिधि हौँ भनेर बुझेर अगाडि बढ्नु पनि जरुरी छ। कतिपय नियम कानुनहरू हामीले बनाए तापनि अझ पनि त्यसलाई परिमार्जन गर्दै अगाडि लैजानुपर्ने अवस्था छ। बिस्तार क्रमिक रूपमा हामी यसलाई संस्थागत गर्दै गएका छौँ। पुरै सकियो भन्ने अहिले नै रिजल्ट दिने भएको छैन, 6-7 महिना नै भएको छ, 5 वर्षका लागि चुनेर पठाएका छन्।
निराशा भइहाल्नु पर्ने अवस्था
निराशा भइहाल्नुपर्ने अवस्था छैन, तर उपभोक्ता अहिले पनि बजेट खर्च हुने अवस्था देखिँदैन भनेर स्थानीय तहको बजेट खर्च हुने अवस्था छैन भन्ने जुन आएको छ, यसलाई हामीले व्यवस्थित गरेर नियम कानुनभित्र, नीति निर्देशनभित्र रहेर अगाडि बढ्नुपर्छ। कतिपय हाम्रा काहीँ कतै उपभोक्ता समितिलाई दिने, ठेक्कापट्टामा दिने, एक आपसमा बाजिएका पनि छन्, नबाजिएका पनि होइन, कानुन पनि बाजिएका छन्। यसलाई सकारात्मक ढङ्गले सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ थापाजी।
जस्तै नेताज्यूले भन्नुपर्दा अथवा 4 वर्ष यहाँको कार्यकालमा बझाङवासीले यहाँसँग के मतलब आशा अपेक्षा राखेका थिए र के यहाँले काम गर्ने मौका पाउनुभयो, त्यहाँका जनतालाई एउटा खुसी पार्ने मौका? जस्तै फोन त यहाँलाई आएको आएछ, त्यहाँका जुन स्थानीय जनताले यहाँले प्रभाव पारेकै कारणले होला यहाँको फोन एकछिन पनि मैले खाली भएको पाइनँ। वास्तवमा बझाङवासीले यहाँसँग के पाए यो 4 वर्ष कार्यकालमा?
होइन, कुनै पनि निर्वाचनमा जाँदाखेरि पार्टीको घोषणापत्र, व्यक्तिको स्वयं एटिच्युड, व्यक्तिका अवधारणाहरू पनि प्रस्तुत भएका हुन्छन्। बझाङ जिल्लामा हामीले निर्वाचन लड्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान तपाईँहरूलाई दिनेछौँ भनेका थिएँ मैले त, त्यो पुरा भएको छ। त्यसपछि हामीले बझाङ जिल्लामा राष्ट्रिय प्रसारण लाइन पुर्याउनेछौँ भनेका थियौँ। त्यो राष्ट्रिय प्रसारण लाइन अब पुग्ने अवस्थामा जम्मा जम्मी पहिला हामी आउनुभन्दा पहिला खोड्पे चैनपुर राष्ट्रिय 33 केभी प्रसारण लाइन 1 करोड विनियोजन हुने, त्यो पनि जेठमा टेन्डर हुने, असाढमा फ्रिज जाने थियो। हामीले एकैचोटि 27 करोडको टेन्डर गराएर अब पुग्ने अवस्थामा पुर्यायौँ। यो ठुलो उपलब्धि ठानेको छु। त्यो बाहेक हामीले चैनपुर ताक्लाकोट सडक भन्ने छ, हामीले त्यो बाटो खुलाउन सकियो भने मानसरोवरसम्मको यात्रा, पर्यटकीय यात्रा अत्यन्तै गन्तव्य हुने र बझाङको भाग्य भविष्य निर्धारण हुने ठाउँमा हामीले 1 अरब 30 करोड जस्तो बजेट विनियोजन गर्न लाएर अहिले सडक निर्माण हुँदैछ। बझाङ जिल्लाभरि थापाजी हामी तपाईँ भनौँ सबै गाउँपालिकाको गाविसको केन्द्रसम्म अहिले धुले सडकहरू काटिएका छन्। यातायात सञ्जालयुक्त जिल्ला बनाउँछु भनेका थियौँ त्यो। अनि हामीले करोडौँको रूपमा चाहिँ एक गाउँ एक खानेपानीको अवधारणा बनाएर कार्यान्वयनमा छ। प्रत्येक एक फाँट एक गतिलो सिँचाइ व्यवस्था भनेर हामी सिँचाइको प्रावधानमा लागेका छौँ। शिक्षालाई गुणस्तरीय बनाउने भनेर हामी अगाडि बढ्यौँ। स्वास्थ्यलाई तपाईँको बझाङ जिल्लाको अस्पताललाई सुविधा सम्पन्न गर्ने भनेर हामी बोल्यौँ। 15 शय्याको छ, अब 25 शय्याको निर्धारण हुँदैछ। विकासको भौतिक पूर्वाधारको सवालमा अत्यन्तै हामी परिचालित भयौँ। म व्यक्तिगत रूपले भन्न चाहन्छु, मै सांसद भइसकेपछि पनि इतिहासको सबैभन्दा बजेट बझाङका लागि हामी धाएर, यो राज्य यस्तो रहेछ हेर्नुहोस्, जसले धायो त्यसले पायो, जसले चल्यो उसले गर्न सक्यो। त्यसैले हामी म्याक्सिमम म व्यक्तिगत रूपमा पनि चलेर अरू सांसद साथीहरू पनि थियौँ, बझाङ जिल्लालाई बजेटको छेलो खेलो गरेर हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युत, होइन, सडक, पूर्वाधार विकासको क्षेत्रमा हामी अगाडि बढेका छौँ। बझाङवासीहरू अहिले अरूको कार्यकालभन्दा तपाईँहरूको कार्यकालमा बढी नै भएको विकासको सवाल भनेर खुसी छन्, यसलाई पाएको मान्नुपर्छ। तर एउटा समस्या, बेरोजगारी समस्या अत्यन्तै जबर छ। हामीले उद्योग धन्दा कल कारखानाको रूपमा विकास गर्न सकिरहेका छैनौँ। यो कुरा अलिकति त्यो राज्यकै समस्या छ। युवाहरू विदेश पलायनको अवस्थामा छन्, यो अवस्था छ। अलिक कृषिलाई आधुनिकीकरण गर्दै हामी अगाडि बढिरहेका छौँ। करिब करिब आत्मनिर्भरयुक्त जिल्ला कसरी बनाउने भन्नेतिर हामी लाग्यौँ, त्यतातिर क्रमिक विकास भएको छ। हामी जम्मा 45 महिना नै बस्यौँ, त्यसमा पनि संविधान निर्माण गर्ने प्रक्रिया थियो, दोहोरो भूमिका थियो। केही न केही बझाङ जिल्लामा भएको छ, बझाङ्गीले आशा र विश्वास गरेका छन् थापाजी।
जस्तै नेताज्यू, यो जुन वाम, अलिकति हामी राष्ट्रिय राजनीतिमा थोरै आयौँ, जस्तै यो वाम गठबन्धनको सरकार यहाँहरूले आलो पालोसँग चलाउने अब प्रचण्डजी र केपी ओलीजीको भन्ने कुरा बुझिन्छ होइन। आलो पालोसँग चलाउने भनिरहँदा जुन मतदाताले आशा गरे अनुसारको कि मतदाता खुसी होलान् अथवा जनता खुसी होलान्, एउटै गठबन्धनले आधा आधी चलाउँदाखेरि मतलब जनताले कसरी हेर्लान्, कसरी मूल्याङ्कन गर्लान्? यहाँहरूले त पहिला भोट माग्दाखेरि एउटा स्थिर सरकार, 5 वर्षीय सरकार भनेर नारा दिएर माग्नु भएको थियो र जनताले त्यही सपना पनि पुरा गर्दै लगभग दुई तिहाईको निकट पुगेको छ पार्टीहरू। अब अहिले आलो पालोको जुन सिस्टमबाट सरकार सञ्चालन गर्ने भनेर वाम गठबन्धनभित्रै एक किसिमको चर्चा चलिरहेको छ, यसले जनता कति खुसी होलान् अथवा के गाह्रो साङ्ग्रो के पर्ला, जनताले कसरी बुझ्लान्?
दुनियाँको हास्यास्पद चाला विगत 48 सालदेखि 74को 26 वर्षको दौरानमा हामीले 22वटा प्रधानमन्त्री फेर्यौँ। म यसलाई लाजमर्दो भन्छु, 5वटा प्रधानमन्त्री हुनुपर्नेमा। त्यो कुरालाई मध्यनजर गरेर आम जनताले अहिलेको वाम गठबन्धनलाई जनमत दिएका हुन्, मतदान गरेका हुन्। यो कुरालाई तुषारापात हुन दिनु हुँदैन। म त भन्छु प्रधानमन्त्री हुने कुरा चाहिँ त्यो फोटो झुन्ड्याउनका लागि मात्र होइन, देशका लागि केही गर्नका लागि हो। त्यसैले आलो पालो प्रधानमन्त्री हुने कुरामा अहिले पनि लाग्नु हुँदैन, जनताले विश्वास गर्नेवाला छैनन्। तर नीति अहिले हामी बिचमा अलिकति यो वाम गठबन्धन जुन युगको आवश्यकता हो, नेपालको आवश्यकता थियो। राजनीतिक स्थिरताको लागि जुन परिकल्पना आयो पछिल्लो चरणमा हामी बीचमा पार्टीको बीचमा जुन सरसल्लाह भयो अत्यन्तै सान्दर्भिक छ थापाजी। अर्को कुरा, यो वाम एकता हुँदै गर्दा, गठबन्धन हुँदै गर्दा उता काङ्ग्रेसमा पनि गठबन्धन हुँदै गयो। यसलाई नेपालमा राजनीतिक स्थिरताको अस्थिरताको अन्त्यसहित स्थिरताको ढोका खुल्ला गरेको छ। त्यसैले आलो पालोको प्रधानमन्त्री प्रणालीमा जानु हुँदैन। प्रधानमन्त्री त हुने दुईजना पात्र हुनुहुन्छ, दुईजना व्यक्ति हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालजी, उहाँ दुवैजना प्रधानमन्त्री भइसक्नु भएको छ। आलो पालो गरे पनि उहाँहरू नै हुने हो। त्यसैले जनताले दिएको म्यान्डेट कसको नाममा हो, कसको लागि यो जनमत आएको आम दुनियाँलाई थाहा छ, कसको नेतृत्वमा आएको। त्यसैले प्रधानमन्त्री 5 वर्षको लागि स्थायी सरकार चलाउनुपर्छ। अब देशका लागि केही न केही गर्नुपर्छ। यो आलो पालो चलाएर फेरि उही पुनरावृत्ति गर्नु हुँदैन भन्नेमा म त विश्वस्त छु। सायद हाम्रो पार्टीको गठबन्धनले पनि त्यो विश्वसनीयतालाई अगाडि बढाउँछ भन्नेमा ढुक्क छु र यसको लागि दबाब पनि सिर्जना गर्नुपर्छ हामीले।
स्थिर सरकारको सम्भावना देख्नुहुन्छ यहाँले?
एकदम हुनुपर्छ। स्थिर सरकार बनाऊ भनेर जनमत आएको, त्यो जनमतको चाहिँ कदर गरेन भने फेरि पत्याउला नि जनताले।
जनतामा अलिकति एक किसिमको फेरि पुरानो यहाँले मात्र 48 टु 74 सम्मको रोग गएन भनेर
5 वर्ष त तुरुन्तै आउँछ, 5 वर्षपछि पत्याउँछन्। त्यसैले आगामी दिनमा पनि त राजनीति गर्नु पर्ला नि।
जस्तै नेताज्यू, जस्तै चुनाव भएको एक महिना बितिसक्यो होइन, यो वाम गठबन्धन बिचको जुन एकता 5 पटकसम्म प्रयास भएको देखिन्छ, तर एउटा बिना निष्कर्षै टुङ्गे जस्तो देखिन्छ। यो टुङ्गो कहिलेसम्म लाग्ला, यहाँलाई के जानकारी छ?
होइन, वाम गठबन्धन हुँदै गर्दा जुन सहमति भएका छन् यसमा नटुट्ने निश्चित हो, तर अलिकति हामी बिचमा अब सैद्धान्तिक एकताको कुराहरू छ एउटा समस्या, नेतृत्वको व्यवस्थापनको कुरा पनि छ।
अलमल
यो दुईटा बिचमा कसरी अगाडि बढ्ने भन्ने कुरा लामो अभ्यासका साथ हामी दुईटा सिद्धान्त लिएर जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद लिएका दुईटा पार्टी छौँ। थुप्रै कुर्बानी गरेका नेतृत्वहरूको व्यवस्थापन गर्नुपर्ने पक्ष छ। तथापि पछिल्लो चरणमा एक महिना भयो, निष्कर्षमा नपुगेको होइन, छलफल भइरहेको छ, क्रमिक रूपमा डे टु डे बैठक संयोजन समितिको बसिरहेको छ। त्यसैले यसलाई चाहिँ अन्यथा निष्कर्षविहीन हुँदैन, यसलाई टुट्न पनि दिनु हुँदैन। जनताको जनमत, जनताको चाहना र म्यान्डेट पनि वाम एकताको लागि पनि यो मत दिएका छन्। यसलाई चाहिँ अब छिटै चाहिँ निष्कर्षमा पुग्ला। वाम गठबन्धन सहित कम्युनिस्ट पार्टीको रूपमा एक पार्टी भएर दुईटै पार्टीको मिलन हुने सुनिश्चित छ। तर टाइम अब केही छलफल गर्ने क्रममा व्यवस्थापन गर्ने सवालमा अब नयाँ बहस आएको छ। जनताको बहुदलीय जनवाद मानेर अगाडि जाने कि 21औं शताब्दीको जनवाद, कसैले अब उठाइदिएका छन् एमाले माओवादी हुने कि माओवादी एमाले भयो, विलयको कुरा भयो भनेर पनि उचाल्ने काम भएको छ। आन्तरिक र बाह्य शक्तिहरूको पनि ठुलो चलखेल छ। त यी सबै कुरालाई थाती राखेर नेपाली जनताको आवश्यकता, नेपालको राजनीतिक स्थायित्वको लागि चाहिँ वाम एकता हुनुपर्छ, यसलाई टुट्न दिनु हुँदैन। अब यसमा को हार्ने को जित्ने भन्दा पनि को कता विलय, कोही कतै विलय हुने होइन। जनताको लागि सबैले कुर्बानी गर्नुपर्छ। मैले त थापाजी, मैले सुरुकै दिनमा हाम्रो एकता घोषणा भएकै पछिल्लो दिनमा बिग्रिरहने अस्थिर अराजक अविश्वासको देशको नेता हुनुभन्दा सुध्रने विश्वास अनि समृद्ध देशको जनता हुन र कार्यकर्ता हुन सबै तयार हुनुपर्छ भनेको थिएँ। म त्यतातिर म मान्यता राख्छु।
जस्तै यहाँले एउटा शब्द होइन भन्नुभयो, यो बाह्य चलखेल पनि छ, विभिन्न चलखेल पनि भइरहेको छ, यो एकता नहुन भनेर यहाँले सङ्केत गरिरहँदा जस्तै काङ्ग्रेसले त वाम गठबन्धन तोडिदिन्छौँ, वाम गठबन्धनको एकता तोड्छौँ भनेर भनिरहेछन्, यहाँलाई के कस्तो लाग्छ यो?
काङ्ग्रेसले 7 सालदेखि यो राज्यमा जमाएको विरासत अहिले टुटेको छ, स्वाभाविक अब चिन्ताको विषय बनेको छ। तपाईँलाई प्रश्न पारौँ, नेपालको अहिलेको जनमत म भन्छु, 2048 सालमा गिरिजाप्रसाद कोइरालाले भन्नुभयो कि अब वामपन्थी दुई दिनका पाहुना हुन्। त्यसको प्रत्युत्तरमा मदन भण्डारीले भन्नुभयो, जहाँ अन्याय, शोषण, दमन, गरिबी, बेरोजगार हुन्छ त्यहाँ कम्युनिस्ट अटोमेटिक पैदा हुन्छन्। अहिलेको जनमत पनि गरिबीको अन्त्य गर, शोषणको अन्त्य गर, दमनको अन्त्य गर, तपाईँको बेरोजगारीको अन्त्य गर, यसको लागि कम्युनिस्टहरू नै ठिक छन् यो राज्यका लागि भन्ने जनमत छ। यो देखिएर काङ्ग्रेसका साथीहरू लामो समय सत्तामा बसेका अब आत्तिएका छन्, टुटाउन सकियो भने फेरि पनि भन्ने, त्योभन्दा राम्रो काम गरेर आगामी दिनमा मत मागे भइहाल्यो नेपाली काङ्ग्रेसले। यो एकतालाई टुटाउनका लागि चलखेल गरिरहेका छन्, विभिन्न षड्यन्त्र प्रपञ्च भइरहेका छन्। यी सबै षड्यन्त्र र प्रपञ्चलाई पनि चिरेर अगाडि जानु हाम्रो नेतृत्वको साम्य विकल्प, त्यसको चाहिँ कुनै विकल्प छैन। यिनलाई चिरेर अगाडि बढ्नुपर्छ, गर्ने त गरिहाल्छन्।
जनताले गर भन्या त छैन। अब बाह्य चलखेल भित्री खेल भएकै छन्, तर यिनका बावजुद पनि हामी अगाडि बढ्छौँ।
जस्तै नेताज्यू, यो एकता भइहाले पनि यो दुई पार्टी बिचको पदीय बाँडफाँड अथवा जुन भागबन्डामा समस्या छ थोरै पनि भनेका छन् यहाँको शीर्षस्थ नेताहरू पनि, किनभने अब यो ठुलो पार्टी भइसकेपछि त यो पहिला पनि पटक पटक फुटिरहेका छन् सबै पार्टीहरू। यसपटक पनि ठुलो एउटा ठुल्ठुला दुईवटा पार्टी एक हुँदा पदीय भागबन्डाको बाँडफाँडमा केही न केही समस्या त देखा पर्ला कि के देख्नुहुन्छ?
होइन, समस्या छ नभएको होइन, होइन, आफ्नै ढङ्गले सिद्धान्त पार्टी चलाइरहेका कार्यकर्ता चलाइरहेको नेतृत्वप्रति त्यो समस्या त होला। मैले भने नि जनताको लागि सबैले कुर्बानी गर्नुपर्ने जरुरी छ। चाइनामा त्यत्रो 1.5 अरब जनताको बिचमा जम्मा जम्मी 8 जना थायी कमिटी सदस्य भन्छन्, होइन, मान्नु पर्यो नि हामीले पनि। जस्तो भोलि पार्टी एकता हुँदा अहिले पनि वाम गठबन्धन हुँदाखेरि टिकटमै धेरै ठाउँमा चाहिँ हामीले कुर्बानी गऱ्यौँ नि त। टिकट पाउने लामो समय टिकटको आशा अपेक्षा जनताको बिचमा जाने चाहना हुँदा हुँदै पनि पार्टीको निर्णयलाई मान्यौँ, मान्नु पर्दछ। तर व्यवस्थापनको समस्या पनि छ। तर सोच्यो भने जनताको लागि सोच्नुपर्छ। सबै चाहिँ सोचिरहेका छन्, सबैले वाम एकता भनेका छन् नेतादेखि कार्यकर्तासम्म। त्यसैले समस्यालाई पनि समाधान गरेर जानुपर्छ।
जस्तै नेताजी, यो संहिता लागुमै अलिकति समस्या देखा पर्न थालेको छ, किनभने यो पहिलो गाँसमै ढुङ्गा भने जस्तै चित्रबहादुर केसीले पनि पहिला भन्नुहुन्थ्यो यो संहिता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्नु, र अहिले सरकारले जुन यो जुन प्रदेश अथवा प्रदेशको राजधानी अथवा जुन चुनावै पनि यति लामो बनाइदिइसक्यो, माघ 24 तोकिदिएको छ, सरकारै पनि लामो भइसक्यो भनेर तपाईँहरूकै पार्टीहरू पनि आत्तिरहनु भएको छ। अब चुनाव भएको एक महिना भइसक्यो, अब जुन दुई तिहाईको छेउछाउ पुगेको सरकारमा आउन पाएको छैन। अब अहिले यो सरकारले प्रदेशको राजधानी तोक्न नसकेको अवस्था छ। त्यसैले संघीयता कार्यान्वयनमा एउटा समस्या, अनि फेरि अब अहिले कर्मचारीहरूलाई तलब खुवाउन पनि सङ्कट भनेर दिन थालेको छ मिडियाहरूले, कि यो संघीयता पनि कतै घाँडो त हुँदैन भनेर के भन्न चाहनुहुन्छ?
होइन, अवश्य पनि मानवीय चेतनाको उपज लोकतान्त्रिक प्रक्रिया विश्वमा जुन देखा पर्यो, हामी दुईटा खालेमा गयौँ। एउटा सङ्घीय व्यवस्थामा गयौँ, नेपालको एकात्मक राज्य सत्ताले क्षेत्रीय विभेदको उत्पीडन भयो, नजिकबाट सरकारको अनुभूति जनताले गर्न पाएन भनेर हामीले सङ्घीयतामा गएका हौँ। त्यसैले यो सङ्घीयताको सवालमा अप्ठ्यारा त सुरुमा आउनेवाला छन्। हामी नयाँ अभ्यासमा छौँ, हामी 7वटा प्रदेश बनाएका छौँ। अहिले पनि हामी सांसदकै सङ्ख्या पनि 894 84 हामी सांसदको सङ्ख्या हामी बनाउँदैछौँ।
884।
अब त्यसैले खर्चिलो त होला, तर यसको संस्थागत गर्नुको विकल्प छैन। यदि हामीले सङ्घीयता नमानेको भए फेरि देशमा आगो लागिहाल्थ्यो। अब सङ्घीयतालाई संस्थागत गर्दै अगाडि बढ्नुपर्छ। केही दिनमा हामीले अभ्यासमा, हामीले कार्यान्वयनमा समस्या आउनेवाला छन्। अहिले पनि प्रदेशको राजधानी तोक्नै लाग्दा निश्चित कुन ठाउँमा सबै जनतालाई पाइक पर्ने ठाउँमा दूरी हेरेर सबै पूर्वाधार हेरेर तोक्नुपर्ने ठाउँमा आगो लागेको छ, खर्चिलो पनि देखिएको छ। फेरि पनि हामीले राज्यको स्रोत साधनलाई सदुपयोग गरेर संवैधानिक दायराभित्र पाएका सङ्घका, प्रदेशका र स्थानीय तहका अधिकार चाहिँ प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसलाई संस्थागत गर्नुको विकल्प छैन, पछाडि फर्कने ठाउँ छैन, अगाडि नै बढ्नुपर्छ थापाजी।
यस्तो छ
तर खर्चिलो भयो भन्दैमा यसलाई चाहिँ अब ब्याक फर्कने होइन, यो देश टुक्रिने अवस्था होइन। हुन त विश्वमा यस्तो हामी जस्तो एकात्मक राज्य संहिता कम भएको, सानातिना टुक्रिएका राज्य मिलेर संघीयता भएको देखिन्छ। हामी एकात्मक राज्यबाट संघीयतामा जाँदैछौँ, नजिकबाट जनतालाई सेवा सुविधा राज्यको उपभोग गर्न पाउने वातावरणको लागि गएका छौँ। जस्तो म 7 नम्बर प्रदेशको छु होइन, 7 नम्बर प्रदेशले काठमाडौँ आउन त एकैजना व्यक्तिले अहिलेको अवस्थामा एक हप्ता खर्च गर्नुपर्ने समयको हिसाबले, तपाईँको आर्थिक हिसाबले 1 लाख खर्च गर्नुपर्ने। एकजना बझाङको शिक्षकले पेन्सनको पट्टा बनाउनका लागि यहाँ काठमाडौँ आउनुपर्ने र पेन्सन पट्टा बनाउनु पर्ने र समग्र पाउने सेवा सुविधामा यही खर्च गर्नुपर्ने अवस्था, यसको लागि संघीयता हो होइन। यस्ता कलेज निश्चित ठाउँमा हुने, अस्पताल निश्चित ठाउँमा हुने होइन, जनताले नजिकबाट पाउनुपर्ने सेवा सुविधा नपाउने, त्यसैले संघीयतामा गएका छौँ। यसलाई सफल पार्नको विकल्प छैन।
अलिकति जस्तै अब सरकारले पनि एउटा प्रदेश तोक्न नसक्ने, तपाईँहरूको त्यत्रो ठुलो पार्टी पनि अलिकति मुख लुकाए जस्तो देखिन्छ प्रदेश तोक्नलाई, किनभने जताततै यहाँले मेरो सातै प्रदेशमा आगो बल्न खोजेको छ, सातै प्रदेशमा आन्दोलन छ। अनि यो समस्या त तपाईँको एकतिर सरकारसँग पैसा नहुनु, अनि अर्को कुरा सरकार पनि मुख लुकाएर हिँड्ने, प्रदेशै नतोक्ने। अब यहाँको ठुलो पार्टी पनि सकेसम्म चुप लाएर यो दोष अरूलाई लगाइदिउँ भने जस्तो गरेर ऊ पनि नबोल्ने हुँदा त अलिकति समस्या त झन् लम्बिएरै जाला। यो त पछि अब प्रदेशले तोक्ने भनिरहेको छ, समस्या झन् बढेर जान्छ कि जस्तो पनि लाग्छ, के जस्तो यसो यहाँले सरसर्ती
यो सरकारको त जनमत आउनासाथ गति बिग्रिएकै हो, मति पनि बिग्रिएकै छ।
किन खुट्टा खुट्टै टेक्न दर खुट्टै टेक्न सकेको छैन।
होइन, सुन्नु नि, गत वर्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले जुन निर्वाचन गर्ने एउटा कार्यतालिका बनायौँ नि, 73 मङ्सिरमा स्थानीय तहको चुनाव, 73 चैत्र या वैशाखमा 74मा प्रदेश सभाको चुनाव र अहिले 74 मङ्सिरमा प्रतिनिधि सभाको चुनाव भनेको थियौँ नि, यो लफडा हुनेवाला थिएन। एकैचोटि प्रदेश र प्रतिनिधि सभा गर्दा त न्युज नि, हामी कहीँ कतिपय ल्याप्सेसहरू संवैधानिक छन् त राष्ट्रिय सभा त अगाडि नै गरिसक्नु पर्थ्यो नि, प्रदेशको चुनाव अगाडि गरे भने त्यो मानेन यो सरकारले। अहिले पनि के हो त भन्दाखेरि यो समस्या यति बल्झाएर ल्याएको छ कि तपाईँले भने अनुसारको अति जटिलताको बिचमा हामीलाई गुम्स्याइँदैछ होइन। त्यसैले यसो गर्न हुँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु। हामीसँग सरसल्लाह गर्दैन, जनमत आउन साथ सातो पुल्तो गयो, हामीसँग सल्लाह गर्दै गर्दैन।
तपाईँहरूलाई नै अगाडि बढाइदियो।
अनि त्यसपछि आएर अहिले अस्थायी तोक्ने खालको सरकारको प्रदेश प्रमुख तोक्ने वातावरण, त्यसपछि सहमतिका आधारमा अगाडि गयो भने त कम्तीमा पनि आगामी दिनमा पनि चिरस्थायी हुन्थ्यो नि।
हजुर,
अब सक्दैन भने सरकारले अब जुन जनमत लिएर आएका प्रदेश सभाका सभासद छन्, सांसदहरू छन्, ती सांसदहरूको दुई तिहाईले प्रदेशको टुङ्गो लाउने भनेका छन्। तर आम जनतालाई तपाईँको मिडिया मार्फत ती सांसदले जनमत दिएर या मतदान गरेर टुङ्ग्याउने प्रक्रियालाई मान्नुको विकल्प छैन, फेरि पनि आन्दोलनमा जानु हुँदैन। ती सांसदहरूले उचित ठाउँमा सबैको पाइक पर्ने ठाउँमा तोक्नेछन्। सरकार सरसल्लाहै गर्दैन। तपाईँको राष्ट्रिय सभामै अध्यादेशको कत्रो लफडा भयो होइन, राष्ट्रिय सभाको निर्वाचनको एकल सङ्क्रमण बहुमतीय, संविधान त बहुमतीय छ, बहुमतीयकै आधारमा म सांसदमा हुँदा कानुन बनिएको थियो। पछि स्थानीय तहमा वामपन्थीहरूको बहुमत आइसकेपछि सरकार ब्याग फर्क्यो, हेर्नुहोस् त्यति बेला त्यो कानुन बनिया भए त हुँदैन थियो नि। त्यसैले सहमति गर्ने, सरसल्लाह गर्ने, राजनीतिक सहमति र विश्वासका आधारमा चल्ने वातावरण यो सरकारले गरिरहेको छैन, त्यसैले समस्या ल्याएको छ। तर छिटो चाहिँ प्रदेशको अब यी सांसदहरूलाई राष्ट्रिय सभाको चुनाव बस्न हामी अहिले दुई तिहाई जस्तै वाम गठबन्धनलाई नजिक नजिक आएछ, हामी किनारा लगाइहाल्छौँ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई पनि यो तपाईँको टिभी मार्फत मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पूर्व सभासद, 7 नम्बर प्रदेश कमिटी सदस्य र उहाँ अहिले जुन एउटा आफ्नो अब यो प्रदेश सभाको उसको लागि अब अगाडि बढिरहनु भएको छ र उहाँलाई पार्टीले पनि उच्च मूल्याङ्कन गरोस्। यही आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।